माटो निकाली मुलो बनाउने अभियान छ, माटो निकाली मुलो बनाउने अभियान छ, चट्टानले बनेको खुकुलो बनाउने अभियान छ। यही सगरमाथा मुनिबाट तल चाइना पुगिने दुलो बनाउने अभियान छ, चाइना पुगिने दुलो बनाउने अभियान छ। गजलकार नरेश नेउपानेको यस गजलको एउटा शेरबाट मैले आजको यस कार्यक्रम वाह क्या राम्रोको सुरुवात गर्न गइरहेको छु। अब म हाम्रो कार्यक्रममा उपस्थित कविहरूको परिचय गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ कवि प्रभा भट्टराई। त्यस्तै गरी हामीसँग हुनुहुन्छ कवि श्रीहरि फुयाल।
नमस्कार।
त्यस्तै गरी हुनुहुन्छ डाक्टर बमबहादुर थापा जिताली।
नमस्कार।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ शान्ति सापकोटा।
नमस्कार।
काव्य सारथीको रूपमा हुनुहुन्छ प्रसिद्ध व्यङ्ग्यकार चट्याङ मास्टर।
नमस्कार।
अब म यस कार्यक्रमका संयोजक तथा सहजकर्ता धीरेन्द्र प्रेमर्षिलाई कार्यक्रम अघि बढाउन अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार आदरणीय दर्शकवृन्दमा। र आज जुन किसिमका कविज्यूहरू हुनुहुन्छ हाम्रो कार्यक्रममा, मलाई लाग्छ छन्दको तरङ्ग चाहिँ नि बडो मजासँग प्रवाहित हुनेछ र छन्दमा आफ्ना भावहरूलाई सशक्त ढङ्गले अभिव्यक्त गर्नुहुने कविहरू हुनुहुन्छ। साथमा चट्याङ मास्टर हास्य व्यङ्ग्य क्षेत्रका शीर्षस्थ हस्ती र उहाँको जुन किसिमको एउटा लेखाइ छ, प्रस्तुति छ, त्यो किसिममा बडो महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना व्यक्तित्व डाक्टर बमबहादुर थापा जिताली पनि हुनुहुन्छ। छन्द पनि छ, मुक्त छन्द पनि छ र हास्य व्यङ्ग्य पनि त्यत्तिकै उत्कृष्ट। तर सुरुवात चाहिँ म आदरणीय प्रभा भट्टराईज्यूबाट गर्न चाहन्छु।
नाम मैले पनि सुरु गर्नुपर्छ प्रभाजीबाट। बिहानी।
छन्द।
शीर्षक नै छन्द?
शीर्षक नै छन्द।
आहा, ल यो गजब।
वाह वाह।
उनी अनन्त छन्द हुन्, अजस्र छन्द हौ तिमी, समस्त सृष्टि छन्द हो र एक छन्दमै पनि।
आहा आहा,
नदी बहन्छ छन्दमै, सुसेल छ छन्द निर्झर, प्रभात पात पातमा प्रपात शीत बर्बर।
वाह वाह, सुन्दर,
गड्याङ ड्याङ जोसिलो छ छन्द नाद मेघको, कतै छ छन्द तेजको, कतै छ छन्द वेगको। बिहान बाल सूर्यले मुसुक्क मुस्कुराउँदा, प्रकीर्ण तेज छन्द भई फिजारियो जतातता।
वाह वाह, मिठो।
हावा बहन्छ छन्दमा र पात फरफराउँछ, चरी सुरम्य छन्दमै बिहान चिरबिराउँछ। झरी अजस्र वर्षदा बहन्छ छन्द झमझम, ग्रहादि चल्दछन् यहाँ मिलाई चाल छन्दमा। च्याहा च्याहा छ छन्दमै, खितित्त खित्त छन्दमा, खुसी रहोस् कि दुःख होस् मनुष्य जिउँछ छन्दमा। चलायमान ढुकढुकी सुटुक्क टक्क रोकिँदा, सबै समाप्त हुन्छ है फिटिक्क छन्द बिग्रदा।
राम्रो राम्रो।
र अन्तिममा अनेक कार्य व्यस्तता छुट्टाई मग्न मस्त हौँ। तपाईँहरूसँग अनेक कार्य व्यस्तता छुट्टाई मग्न मस्त हौँ, सबै भुलेर एकछिन त छन्दकै कुरा गरौँ। नबिर्स छन्द बिर्सदा सबै सकिन्छ बिर्सन, विशाल विश्व हेर्न लौ उघार छन्द लोचन, विशाल विश्व हेर्न लौ उघार छन्द लोचन। धन्यवाद।
छन्दको महात्म्य यहाँभन्दा माथि।
एकदम एकदम छन्दको माध्यमबाट जीवनको सृष्टिको यस्तो सुन्दर प्रबन्ध।
मलाई लाग्छ हुन सक्दैन। एकदम दृश्यमान चित्रमान होइन।
एक राम भक्तले कता लेखा, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन् भने जस्तो छन्दमा जता हेऱ्यो जीवन बिना छन्दको केही पनि छैन, बेछन्दको केही पनि छैन।
यसपछि श्रीहरि फुयालजीको कविता छ, यो पनि सायद छन्दमै होला।
बडो राम्रो, क्रम पनि राम्रो छ। पहिला प्रभा अनि श्री।
प्रभाजीले छन्द पाठ गर्नुभयो, म कविता देखेँ भन्ने पाठ गर्छु। अब कविता कुन कुन ठाउँमा देखिन्छ त? धरतीमा कविता देखे, देखे काव्य कलाकृति। धरतीमा कविता देखे, देखे काव्य कलाकृति। दुब्लाको अङ्गमा देखे कविता मयाकृति। धरतीमा कविता देखे, देखे काव्य कलाकृति। दुब्लाको अङ्गमा देखे कविता मयाकृति। आँसुमा कविता देखे मुटुमा पनि बल्झिने। छाप्रोमा कुञ्जमा देखे कविता मात्र अल्झिने। दुखीको वस्त्रमा देखे बुढाको अनुहारमा। क्रोधीको क्रोधमा देखे सोझाको व्यवहारमा। कविता वक्षमा देखे कविता कवि मात्रमा। तडपेको घाउमा देखे सामन्ती वाक्यवाणमा। कविता पथमा देखे भाङ्ग्रोभित्र पसारी। कविता पथमा देखे भाङ्ग्रोभित्र निसासी। रोएको कविता देखे मार्गमा नै पसारी। पन्छीमा कविता देखे मिठो चिरबिर चालमा। कविता शीतमा देखे फुल साथै प्रभातमा। प्रेमीको प्रेममा देखे फुलेको पत्र फुलमा। जमिनदारहरू पोस्न लगेको कुतसुलमा। कारखाना भरि देखे कविता रक्त अङ्गको। सहन्छौ कविता रोजै अत्याचार जङ्गको। दुखीको बासमा देख्छु भारीमा पनि देख्छु म। दुखीको बासमा देख्छु भारीमा पनि देख्छु म। भोकाको पेटमा देख्छु कविता अनि लेख्छु म। नगुम्स कविता कति विद्रोह गर भन्छु म। नगुम्स कविता कति विद्रोह गर भन्छु म। अत्याचार सबै मास यही आह्वान गर्छु म। अत्याचार सबै मास यही आह्वान गर्छु म। धन्यवाद।
सुन्दर सुन्दर।
आहा,
छन्दले जीवनलाई एक किसिमको रङ्ग दिएको थियो, त्यो रङ्गलाई अझ फरक रूपमा सँगसँगै एकदम हजुर पक्कै पनि।
जमिनसम्म आइपुग्यो, हामीसम्म आइपुग्यो, हाम्रा जोसम्म आइपुग्यो, हामीलाई निम्ता पनि भयो। अब
हरिपछि हरलाई बोलाउनु पर्ने हो। हर हर बम बम भनेर भनिन्छ, बम बहादुर थापा जिताली होइन।
अब यहाँ शास्त्रीय छन्दका कविताबाट सुरु भइराखेको छ। वाह क्या राम्रो कार्यक्रममा। र म चाहिँ लोक छन्दमा कविता सुनाउन चाहन्छु।
एकदम
मैले जहाँ छन् बुद्धका आँखा गीति कविता सङ्ग्रह सिर्जना गर्ने, प्रकाशन गर्ने तर्खरमा छु। त्यसर्थ मैले आजभोलि यो लोक छन्दकै कविता बढी लेख्ने गरेको छु। शास्त्रीय छन्दमा त 156 छन्दमा कविता रचना गरिसकेँ मैले।
156 छन्दमा कि छन्दमा 156 वटा?
छन्द होइन 156 छन्दमा कविता रचना गरिसकेँ।
ओहो, 156 वटा छन्द रहेछन् घट्टीमा।
छन्दमा वटा हो होइन, मेरो टोटलमा अहिलेसम्म
त्योभन्दा बढी पनि होला। होइन होइन, भन्नु छन्द सङ्ख्या त्योभन्दा बढी पनि हुनसक्छ।
बढी पनि हुनसक्छ।
यो गजब एउटा चाहिँ नि हाम्रो छन्दको समृद्धि।
मैले 36 छन्दबाट सुरु गरेको हो। 36 छन्दका छहरा भनेर कविता सङ्ग्रह नै प्रकाशित गरेँ।
अनि ती जम्मै 156का छन्दका नामहरू छन् त?
नामहरू छन् सबै। त्यसको मैले यो चाहिँ छन्दको छारी कवि यो शास्त्रीय छन्दमा नेपाली कविताको चाहिँ जुन एकाडेमीबाट छापिएको छ त्यसमा छन् 156 छन्द मेरा।
हजुर,
आमो 56।
गजब गजब गजब, एकदम। एकचोटि त यो छन्दको हो।
अहिले लोकतन्त्रमा लोकछन्द सुनौँ अब।
मेरो कविताको शीर्षक हो अचेल।
बेङ्गल
आज भन्छन् नेताजीले देशै किन्ने भए, हिजो भन्थे नेताजीले देशै बेच्ने भए, कोही भन्छन् देशलाई यहाँसम्म ल्याए, म त भन्छु कुम्ल्याएर मुलुक नै भ्याए।
खाए
भाइलाई फुटाउने सिरानीमा बसे, एकतामा जुटाउने जङ्गलमा पसे, सत्ताधारी टाउकेले खानसम्म खाए, राष्ट्रवादी जनताले पाउनु गोता पाए,
पसे खाए पाए
कोही ठुला माछालाई जोगाउन थाले, कोही चाहिँ भाले पोथी जुधाउन थाले,
थाले उन थाले
भाले पोथी पो।
ठेल्ने खेल्ने खेलाउने परदेशी रहे, स्वदेशका प्रतिनिधि खेताला झैँ भए।
भए
एकचोटि फेरि
स्वदेशका प्रतिनिधि खेताला झैँ भए, ठेल्ने खेल्ने खेलाउने परदेशी
होइन, यो यसको अगाडिकै लाइनदेखि।
भए
रहे, स्वदेशका प्रतिनिधि खेताला झैँ भए।
भए।
अन्नबाली लगाउने गोड्ने छैनन् कोही, मालिकको गोडा मोल्न छोड्ने होइनन् कोही,
कोही
मार्मिक।
संविधान मिची उर्दी दिने भए मन्त्री, रिमोटले चल्ने भए खाँटी गणतन्त्री।
तन्त्री
यही वर्ष केही हर्ष हुन्छ भन्ने आशा, बोकी जन तम्सेका छन् फाल्न वन मासा,
राम्रो राम्रो।
जनमासा धनमासा मासिएको छिन, पर्खिएर बसेका छन् भोलिका ती दिन।
दिन
धन्यवाद।
आहा, ल, पर्खिएर बसेका छन् भोलिका ती दिन। सारा कुरा एउटा कवितामा यस्तो मार्मिक ढङ्गले र बडा सुन्दर ढङ्गले व्यङ्ग्यात्मक पनि छ।
आहा होइन, बम बहादुर जिताली भन्दाखेरि पनि 102 ज्वरो आयो भने नामै भन्न सकिन्न। बम बहादुर जिताली भन्दाखेरि
होइन, त्यसै पनि एउटा जोसिलो हाम्रो मैथिलीमा चाहिँ ए फल्ना त फल्ना के बम बजा देलके भनेको त्यो चाहिँ नि एउटा
जोसिलो नाम हो। मैथिलीमा मात्रै पनि यहाँ पनि बम पड्कायो भने चाहिँ पड्किन्छ, नराम्रो।
त्यो त संसारभरि पड्किन्छ होइन। र एउटा कुरा ठ्याक्क उहाँको यो प्रस्तुति, पोसाक, सारा देखेपछि एउटा भन्न मन लाग्यो। यो मैले कतै सुनेको थिएँ, एक ठाउँ भनेछन्, ल तुम्हारा टोपी निकालो होइन, तुम्हारी के अरे तुम्हारा कद नापना है, टोपी निकालो। उनले भनेछ, साहब टोपी पहन के ही तो मेरा कद बढ़ा है।
आहा हा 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 हा
यो टोपी वा पहिचानका जे जे प्रतीक छन्, टोपी हुन सक्छन्, पाग हुन सक्छन्, पगडी हुन सक्छन् वा अर्थोकै हुन सक्छन्, यो चाहिँ नि चट्ट शिरमा त हुन्छ हुन्छ, यहाँ छातीमा भइदिएपछि त्यसले चाहिँ नि विश्वमा आफ्नो एउटा बेग्लै एउटा पहिचान चाहिँ नि राख्छ।
हो, पहिचान राख्छ हो।
अब कवि शान्ति सापकोटा, छन्दका विशिष्ट कवि उहाँ पनि, र यो प्रस्तुतिले हेरौँ हामीलाई कता लाँदैछ।
जहाँ इन्द्रेणीका झलमल छटा छन् गगनमा, जहाँ लाली छर्छन् गिरी शिखरले शान्त वनमा, जहाँ ढुङ्गा माटो जल सकल मिल्छन् सुख छरी, जहाँ कृष्ण बग्छिन् कल कल भरी नाद लहरी, जहाँ हात्ती चौरी हरिण चितुवा बाघ पनि छन्, जहाँ डाँफे कोइली मुजुर खगका राग पनि छन्, जहाँ मिल्छन् दामी फल फसल भण्डार धनका, मिली बस्छौँ हामी विविध थरका जात मनका। यहाँ बस्छन् रङ्गी कुसुम मनका मानव पनि, यहीँ छन् बेढङ्गी जड हृदयका दानव पनि।
वाह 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 वाह।
यहाँ गर्छन् कोही रगत पसिना अर्पण सधैँ, यहीँ गर्छन् कोही रगत पसिना शोषण सधैँ, यहीँ छर्छन् दुख्दै श्रमिक जनता रक्त पसिना, यहीँ लुट्छन् चुस्दै मुलुक जनता दुष्ट भुसुना।
आहा,
बसेका छन् अग्लो पद मुलुक यो धारण गरी, भरेका छन् आफ्नै उदर तिनले है काम छरी। जहाँ गोर्खालीको अदब खुकुरी हिम्मत थियो, जहाँ जान्थ्यौँ हुन्थ्यो जय जय ठुलो इज्जत थियो। थियो कस्तो राम्रो मुलुक पहिले स्वर्ग छ सरी, बनाए हा कस्तो नरक अहिले ध्वस्त नगरी। अन्तिम श्लोक। हरे गोर्खालीको शिर जमिनमा आज छ किन, म नेपाली भन्नै पर मुलुकमा लाज छ किन। छ यही चिन्ता मेरो छ नि छटपटी छैन निदरी, म नेपाली भन्दै भन अब गरौँ गर्व कसरी, म नेपाली भन्दै भन अब गरौँ गर्व कसरी। धन्यवाद।
धेरै धेरै धन्यवाद। एउटा शाश्वत चिन्ता,
होइन, बडो
चिन्तन पनि
एउटा च्यालेन्ज पनि हामी नेपाली भन्नाले नेता होइन, म पनि हो, म नेपाली हुँ, तपाईँ नेपाली हो। उहाँले सोझै हामीलाई चाहिँ नि एउटा अङ्ग्रेजीमा च्यालेन्ज भन्छ नि, आज तपाईँ हामीले हाम्रो गौरव हराएको थियो भने उठाउनु पर्यो। अब तपाईँले गर्ने हो, मैले उठाउने हो, तपाईँले उठाउनु।
यो एउटा चुनौती छँदैछ। बमबहादुर सरको यसमा विचार जान्न चाहन्छु यही विषयमा।
यसमा विचार मेरो के छ भने मेरो जीवनमा भनौँ, म बाल्यकालमा हुँदाखेरिमा गाउँघर यति रमणीय कि अब खेतीपाती सबै अन्नबालीले खान पुग्थ्यो। बेसाएर किनेर खान पर्यो भने कोही कोहीलाई समस्या पर्यो भने रातिमा लुकी लुकी त्यो बेसाएर खान्थे कोही कोहीले, नत्र भने सम्पन्न खाने हामीलाई चाहिँ कुनै समस्या जे पनि घरबाटै हुन्थ्यो। किन्न पर्ने भने नुन र मट्टीतेल बाहेक केही किन्न पर्दैन थियो।
पर्दैन।
र धान चामल निर्यात कम्पनी थियो, नेपालीले खाएर बचेको बिक्री भएर दक्षिण कोरियासम्म हाम्रो धान चामल पुग्थ्यो भने अहिले अब 90% चाहिँ किनेर खाने भइयो भनेपछि त उहाँको कविताले त एकदम समात्या छ क्या यो वर्तमान र विगतलाई पनि।
हजुर। एउटा चुरो कुरो चाहिँ कता कता मलाई लाग्छ हामी खेतीसँग जुन टाढिएका छौँ वा टाढिनु परेछ त्यसले पनि एउटा चित्र यस्तो दिइरहेछ। जगजित सिंहले प्राय एउटा गजल गाएका छन्, अब मैं राशन की कतारों पे नजर आता हूँ, अब मैं राशन की कतारों पे नजर आता हूँ, अपने खेतों से बिछड़ने की सजा पाता हूँ। हैन? त जताततै यो चाहिँ नै छ, चाहे त्यो हामी कोरियाली त्यो चिट्ठाको लाइनमा हौँ वा कतै हौँ, यी अनेक थरी लाइनहरू छँदैछन्। यो हिसाबले विगत ठिकै थियो। एकचोटि म श्रीहरि सरको पनि सुनौँ यसमा, यही विषयमा।
अब यो मलाई चाहिँ कस्तो लाग्यो भने नि, उहाँको कविताले राणा शासनलाई राम्रो भन्न खोजे पनि होइन, उहाँको कविताले पञ्चायत व्यवस्थालाई राम्रो भन्न खोजे पनि होइन, तर के भने त्यसपछिका जनसङ्घर्षबाट जुन जस्तै 15 सालमा आएर 17 सालमा त घाँटी निमेटियो प्रजातन्त्रको, त्यो एउटा स्वर्णयुग पनि थियो नि त, स्वर्ण एउटा राजनीति थियो, त्यसलाई एउटा सङ्केत उहाँले गर्नुभयो।
हो।
अनि जनताले जनमानसमा जुन आशा देखाएका थिए, जुन प्रलोभन चाहिँ जनतालाई देखाएका थिए, ती कुराहरू पुरा भएनन्। र पहिलो चाहिँ निर्वाचनबाट जुन आएपछि एउटा सिस्टमेटिक जुन म्यान्डेट एउटा जनताले दिएको थियो, त्यतिखेर मध्यावधि चुनाव भयो नि, त्यसले गर्दा झन् डामाडोल भएर गयो। त्यसको असर अहिलेसम्म परेको छ र राजनीति ठिक बाटोसम्म हिँडेको छैन।
अब चाहिँ नि चट्याङ सरको वज्रपाणी अब के भन्छ?
मेरो एउटा तराईको साथी हुनुहुन्थ्यो, ज्यादै मिलनसार साथी। उहाँले एक दिन मलाई आएर के भन्नु भने, हाम्रो त्यस्तै कुनै नेताले अब यस्तो यस्तो हुन्छ, अब देश यस्तो बन्छ भनेर के के राम्रो कुरा गर्नुभयो। अनि उहाँले मलाई आएर भन्नुभयो, गौतमजी ये नेता सब झुट बोलता हमको मालूम है, ये नेता सब झूठ बोलता है हमको मालूम है, लेकिन ऐसा न मिला के बोलता है पता ही नहीं चलता। ऐसा न मिला के बोलता है पता ही नहीं चलता। त्यसैले पता नै नहीं चल्दा चल्दै अब 17,000 मरे, यो मरे, त्यो मरे, के के भए। तर कुरो यसो, एउटा कुरो चाहिँ नि हाम्रो इतिहासले हामीलाई प्रश्न सिकायो, नेताको पछि नलाग, आफ्नो खुट्टामा उभिए है नेपाली, हरेक नेपाली। फलानुले गरिदिन्छ, राजाले गरिदिन्छ, राणाले गरिदिन्छ, प्रजातन्त्रले गरिदिन्छ, होइन। तिमीले तिम्रो खुट्टामा उभिएको यो देश तिम्रो हो, तिमीले बनाउने हो,
कतै न कतै एउटा कसैले भन्यो, त्यो भनेकै कुरा म पनि यहाँ सुनाइरहेको छु। नेताको पछाडि नलाग भनेर पनि भन्नुभयो
आफ्नै पछि लाग न।
होइन। अब हामी बडै नेता पनि जन्मिने हो, हामी नै पनि कुनै न कुनै अर्थमा नेता हौँला।
हो हो
तर उसले चाहिँ के भनेको थियो भने, हेर्नुहोस् अवस्था यस्तै हो, जसको दैलै अगाडि चाहिँ ठुलो खाल्डो छ र गोरु चाहिँ अन्धो छ, होइन, उसले पालेको गोरु अन्धो छ भनेपछि सोच्नुहोस् उसको आफ्नो ड्युटी चाहिँ के होला। यता केही युवाहरू हुनुहुन्छ, यो विषय मलाई लाग्छ युवाको पनि सरोकारको विषय हो। प्रकाश सुवेदीजी पत्रकार हुनुहुन्छ, फिल्मकर्मी, के लाग्छ तपाईँलाई? यो कविता भन्दा भन्दै आयो तर बडा ज्वलन्त सवाल आयो,
पछिल्लो समय हामी जनता धेरै स्वतन्त्र भएको छौँ, आवश्यकभन्दा पनि धेरै बढी स्वतन्त्र भएको छौँ।
स्वतन्त्र।
हामी गाली गऱ्यौँ भने कसैलाई आफू ठुलो ठान्छौँ। के छ भन्दाखेरि जनता काम गरिरहेको हुँदैन, नेतालाई त्यत्तिकै गाली गर्छ। नेताले मात्र देश बिगारेको छैन, जनता पनि त्यत्तिकै जिम्मेवार छौँ भन्ने मेरो सोच छ, मेरो धारणा। एउटा मान्छे डिबी परेर अमेरिका जान्छ, त्यसले त नेपाली त नागरिकता त्यागेको हो नि त।
ठिक।
अरू अमेरिका गएर नेपालमा काम गर्ने मान्छेलाई गाली गर्छ, नेताले देश बिगारे, के अरे कर्मचारीले बिगारे।
एकदम
र म अहिले पनि भन्छु कि हाम्रोमा धेरै नेगेटिभिटी धेरै बिकिरहेछ,
एकदम एकदम यो
हो,
थिङ्क पोजिटिभ हुनुपर्छ।
महत्त्वपूर्ण।
सही कुरा भन्नु।
यता हुनुहुन्छ युवाहरू वा अरू कसैले भन्दा पनि हुन्छ यस विषयमा।
संस्कार र संस्कृति परिवर्तन नभइकन देश परिवर्तन हुँदैन। जुनसुकै चाहिँ राजनीति परिवर्तन भए पनि त्यो परिवर्तन ल्याउने मान्छेहरू नै परिवर्तित भएनन् भने अनि यो देश चाहिँ नै जहाँको तहीँ हुँदो रहेछ। मुख्य अहिले देशमा परिवर्तन आयो, गणतन्त्र आयो, एकदमै राम्रो, तर त्यो आए अनुसार चाहिँ नै त्यो जस्तो संस्कार हुनुपर्थ्यो, त्यो चाहिँ संस्कार भएन।
एकदम एकदम। प्रजातन्त्र आएरै के भयो, न उसकै हृदय उदार भयो न मैमा कुनै सुधार भयो, होइन?
आहा,
अवस्था चाहिँ नि त्यही हो। र अहिलेको चरण चाहिँ नि श्रीहरि सरबाट सुरु गरौँ।
हामी आकाशमा रमाउँछौँ कविहरू त।
म माटोको डल्लो, यो एउटा माटोको डल्लो कतिसम्म महत्त्व छ के छ भन्ने कुरा यसले यो एउटा माटोको आत्मकथा यसमा समेटिएको छ। म माटोको डल्लो मगज नहुनेका नजरमा,
आहा,
म माटोको डल्लो मगज नहुनेका नजरमा, म मोतीको डल्लो मन मगज खुल्ने नजरमा, म माटोको भाँडो बहुविविध आकार बनिने, म माटामा फल्ने विविध फल वा फुल भनिने, म बाली नाली वा हर किसिमका खाद्य पनि हुँ, म हिरा पन्ना वा सुन सरहका धातु पनि हुँ,
राम्रो राम्रो,
म माटोको राम्रो सुन जलपको मूर्ति पनि हुँ, म त यो धरतीको हर तरहको फुर्ती पनि हुँ,
आह राम्रो,
आहा हो,
कुमालेको आफ्नै कुशलपनको जीवन म हुँ, कुमालेको आफ्नै कुशलपनको जीवन म हुँ, म माथामा फुल्ने नवयुवतीको रिबन म हुँ,
आह कस्तो सुन्दर, कस्तो सुन्दर, वाह राम्रो,
म माटो हुँ सारा तन मन जगत जीवन दिने, म माटोको डल्लो भरसक दिने गर्व नलिने,
आह कस्तो मिठो,
मलाई मायाको कर कमलले छुन्छ जसले, किसानीमा राम्रो विविध रचना गर्छ उसले, मलाई पाएमा सब सबल बन्छन् नि हरुवा, मजाले सप्रन्छन् लह लह हुँदै बोट बिरुवा, म पानीमा घुल्दै मल जल दिने गर्छु वनमा, म ढुङ्गाको साथी भुवन कुटिया दिन्छु जनमा, म माटोको डल्लो घर महलको इँट पनि हुँ, म माटोको डल्लो घर महलको इँट पनि हुँ, म नेपाली बस्ने सफल घर नेपाल पनि
आहा,
राम्रो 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 राम्रो,
हुँ, म नेपाली बस्ने सफल घर नेपाल पनि हुँ। धन्यवाद।
धन्यवाद। माटो मगज नहुनेले फगत डल्लो भन्छ, अलिकति सोचेपछि सारा जीवन सारा सृष्टि त्यसपछि हजुर।
जीवन माटो, माटोमै बस्ने, माटोकै उब्जिएको खाने माटो।
शान्ति सापकोटाजीको फेरि हजुर।
पढेछु डिग्री तर छैन काम, बेरोजगारी जनता तमाम।
न राष्ट्रका निम्ति कतै सुहाए, बसेर खाए परदेश आए। माटो यहीँको फल हो यहीँको, पानी यहीँको बल हो यहीँको। मकै र कोदो भटमास खाए, उठे डकारे परदेश आए।
वाह वाह वाह,
त्यही छ फेरि नेताहरूको कुरा छ फेरि।
केही फरक पर्दैन।
नेताहरूको भर रत्ती छैन, बारी खनु जाँगर कति छैन, सब बाँझै छन्। न धान रोपे न त फुल लाए, झोला समाए परदेश आए।
आहा आहा, राम्रो राम्रो।
न सिर्जनाको छहरा जुटाए, जाँगरै छैन कसैलाई। न त खुसीको पहरा फुटाए, न हौसलाको सरकार पाए, छाडेर चिन्ता परदेश आए।
परदेश
आयोगको लाइनमा बसेमा, दलालको दलदलमा फसेमा, आमा बुबाको पनि लात खाए, केही गरेन भने गाली गर्छन्, विकल्प खोज्दै परदेश आए।
फसे
यो देशको शीघ्र विकास चाहे, ठुला बडाको पछि मात्र लाए, जुलुसै जुलुस।
हजुर,
मन्त्री र मन्त्रालय मात्र धाए, केही नमिल्दा परदेश आए। हा देश छाडे परिवार छैन, कमाउनेको घरबार छैन।
आहा, राम्रो।
खुसी हराए दुःख मात्र पाए, व्यर्थै भए यो परदेश आए, व्यर्थै भए यो परदेश आए।
देश आए थै
धन्यवाद।
कतै न कतै घर घरको कथा गर्यो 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 गर्यो।
यसले पुष्टि गर्यो अघिको
के
त्यो यति हामीले बहस गरिराख्नुको कुनै तुक थिएन, कुनै औचित्य थिएन। यो कविता त्यतिखेरै पढिदिएको भए त्यही चाहिँ नि फस्टाइ पनि गर्थ्यो।
खुकुरीले छिना बोको छिनाले जस्तो एकैचोटि छिनाल्ने रहेछ
आज
हो हो हो।
यही कविताले।
बमबहादुर थापा जिताली भनेपछि जसरी गीतमा चाहिँ नि जहाँ छन् बुद्धका आँखा भन्ने कुरा आउँछ, हास्य व्यङ्ग्यको एउटा चाहिँ नि उहाँको ट्रेडमार्क जस्तो छ। एउटा देशमा भ्रष्टाचार कुन स्वरूपमा छ त्यसको एउटा सानो टुक्रा पहिले उहाँले सुनाउनुहुन्छ, त्यसपछि आफ्नो कविता भन्सारको पिउन, होइन?
घर लिप्नलाई सिमन्टी नै किन चाहियो? घर लिप्नलाई सिमन्टी नै किन चाहियो? गोबर माटोको लिउन भए पनि हुन्छ। भात खानलाई तरकारी नै किन चाहियो? गुन्द्रुक भटमासको तिउन भए पनि हुन्छ। जागिर खानलाई अफिसर नै किन चाहियो? भन्सारको त पिउन भए पनि हुन्छ।
यो एउटा भन्नै परेन भनी।
अब यति हो मुक्तक एउटा।
केही भन्नु पर्यो,
होइन, कवितै भन्दा पनि हुन्छ। अब
अब मेरो चाहिँ कविताको शीर्षक हो राष्ट्रिय एकता।
ए कथा त होइन, लक्ष्मण घामको
यो सबैतिर जान्छ, एकता कता कता आदि इत्यादिमा जान्छ।
दिको जोडौँ अहिले।
राष्ट्रिय एकता। नेताजीको गोजीमा छ विदेशको नोट,
आहा,
गरे सेवा आफन्तको बिर्सिएर भोट।
हो त।
छोपी मौका भूकम्पमा गरेका छन् काम, यस्तै मौका पारिकन भरेका छन् खाम। सबै भोका बोकाहरू दाइँ गर्न थाले, काले काले मिली सबै खान थाले भाले,
भाले भाले
घुम्ने कुर्सी बिना कोही नअडिने भए,
कस्तो राम्रो। ल
पाए मात्र घुम्ने कुर्सी सबै मिल्ने भए, अनि मात्रै राष्ट्रिय एकता हुने भयो।
भए
बखतमा मिली आफ्नै सेवा गर्न पाए, बखतमा मिली आफ्नै सेवा गर्न पाए, हाकाहाकी घ्याम्पे भुँडी पनि भर्न पाए, खाँदा खाँदै मुलुकमा बनेका छन् ढाडे, गाईलाई सुकाएर पोसिए झैँ साँडे,
पाए पाए
साह्रै
देश बन्यो ममचा झैँ चम्चा साथै बसे,
आहा ल
भिन्न भिन्नै दलहरू खान कम्मर कसे, हेर्दा भिन्न देखिएका औँला जस्ता तर
कसे
तर ल
खाने बेला सबै नेता भए बराबर,
बर
राम्रो।
भागबन्डा लगाएर नेता मिले खाँदा, यसै गरी सक्ने भए देश खाँदै जाँदा, खाँदा नेता बन्ने गर्छन् एकतामा गङ्गा,
बग्नु
खाएपछि हुने गर्छन् चुडिए झैँ चङ्गा,
चङ्गा।
खाँदा खाँदै परेवाका जोडी जस्ता हुन्छन्, खान यदि नपाएमा बाघ जस्ता हुन्छन्, सत्ता बन्यो राष्ट्रियता नेता मिल्ने कडी, कुम्ल्याउन नेताहरू छैनन् घटी बढी, कुम्ल्याउन नेताहरू छैनन् घटी बढी।
बढी घटी बढी।
धन्यवाद।
यो व्यङ्ग्यमा प्राय के हुँदो रहेछ भने घुमिफिरी जो सबैभन्दा अगाडि तारो देखिन्छ त्यसैमा व्यङ्ग्य गरिन्छ।
जस अब अहिले 6 करोडको प्रसङ्ग पनि मलाई लाग्छ त्यसलाई पनि राम्ररी सम्बोधन गरिरहेछ, सारा चिज आइरहेछ। मधुरेण समापयेत भन्ने किसिमले चाहिँ नि प्रभा भट्टराईजीको यो कविता।
धन्यवाद। खै म के भनौँ, छ देश आज गर्तमा र जिन्दगी छ शर्तमा, स्वयं सतर्क तर्क नै छ भासिँदै कुतर्कमा। कहाँ पुगेछ देश यो कि स्वर्गमा कि नर्कमा, तिमी नबोल भन्दछौ भने त खै म के भनौँ।
वाह वाह वाह
रहस्यमय रहस्य छन् कतै त केही अवश्य छन्, भविष्यभित्र नै स्वयं कि बन्ध कि भविष्य छन्।
वाह, सुन्दर।
लखेटिँदैछु प्रश्नले यहाँ अदृश्य दृश्य छन्, तिमी नसोध भन्दछौ भने त खै म के भनौँ। छ ढोग दिव्य बाहिरी मिजासिला मुहारका, कुरा त गर्दछन् मिठा सधैँ हिरा जुहारका। छुरा लुकाई पीठमा अगाडि राम भन्दछन्, तिमी नछेक भन्दछौ भने त खै म के भनौँ।
धार्मिक।
कि माग्दछन् थुपार्दछन् सडाउँछन् बिगार्दछन्, मरुन निरीह भोकले स्वयं सधैँ डकार्दछन्। पन्यौँ लिएर हातमा हकार छ को सधैँ यहाँ, तिमी नखोज भन्दछौ भने त खै म के भनौँ। स्वयं मरेर देश यो बचाउनेहरू गए, जुको बनेर टाँसिनेहरू ठुला बडा भए।
चुसेर रक्त सिद्धियो भने रहन्छ भोलि के, तिमी नसम्झ भन्दछौ भने त खै म के भनौँ। र अन्तिममा म लेख्न थाल्छु केही यहाँ, नलेख भन्छ लेखनी।
आहा।
म लेख्न थाल्छु केही यहाँ, नलेख भन्छ लेखनी। कि पढ्दछन् रिसाउँछन्, कि फाल्दछन् झिँगो गनी। म के गरौँ लुरो बरो छ यति साथ लेखनी। अरू त केही छैन मसँग। म के गरौँ लुरो बरो छ साथ यति लेखनी, तिमी नलेख भन्दछौ भने त खै म के भनौँ।
आहा, राम्रो राम्रो।
तिमी नबोल भन्दछौ भने त खै म के भनौँ। तिमी नसोध भन्दछौ भने त खै म के भनौँ। तिमी नसम्झ भन्दछौ भने त खै म के भनौँ। फेरि पनि धन्यवाद।
आहा, राम्रो। जति मिठो कविता, कविताका भाव, त्यो छन्द वास्तवमा यसो कस्तो ठ्याक्क चाहिँ नि एकदम के भर्खर खेतमा चाहिँ नि बिउ छरिएको हुन्छ नि, बरर जुन उम्रेका हुन्छन् सबै एकनासले, र त्यसको सौन्दर्य त्यस्तो लाग्यो मलाई त।
कहिलेकाहीँ आहा आहा आहा, यो नेताको कता कता माहौल आयो, नेताको भनौँ कि नेताको कुरा छोडौँ, हामी मेरो जीवनको जुन परदेश जाने त्यतिर कुरा गरौँ है।
हुन्छ।
छोराछोरी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए। छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए। दिनभरि घरमा बुढो एक्लै व्याकुल छ, पल्ला घरकी बुढीको पनि त्यही हाल छ।
ओ
इष्टमित्र धेरै छन्, बुढो एक्लै छ। परिवार ठुलो छ, बुढी एक्लै छ। बुढी बुढा कहाँ आउन मिल्दैन, बुढाका सन्तानले मार्छन्। बुढी बुढो बुढी कहाँ जान मिल्दैन, बुढीका सन्तानले लखड्छन्। अनि राति झ्याल खोलेर बुढो ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। अनि राति बुढो झ्याल खोलेर ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। बुढी हत्तन पत्त गिलासका दाँत झिकेर मुखमा कोच्न थाल्छिन्, राम्ररी देखिनु पर्यो नि। बुढो हत्तन पत्त चस्मा खोज्न थाल्छ, राम्रीलाई त हेर्नु पर्यो नि। गिलासको दाँत मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छिन्। चस्मा लगाइसकेर बुढोले राधे राधे भन्छ। उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे।
आहा, राम्रो।
उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे। दुवैलाई सबै थोक पुगेकै छ घरमा, दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा।
सबै थोक पुगेकै छ घरमा।
दुवैले दुवैलाई भरोसा दिलाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
यता राधे राधे, वाह सुन्दर।
उता दमको श्वास यता बाथ दुख्छ, उता दमको स्यास्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ।
आहा आहा,
दुवैले दुवैलाई गुहार यो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
यता राधे राधे।
हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई, हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई। दुवैले दुवैलाई दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
राधे राधे।
यो हाम्रा बाआमाहरूको एक्लोपनको चित्र।
बडो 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 मार्मिक कुरा आएको छ, हल्कापनमा गम्भीर कुरा। र एउटा यो पनि जानकारी दिउँ, चट्याङ मास्टर पछिल्लो समय बुढाबुढीको स्याहार सुसार र तत्सम्बन्धी सृजन कर्ममा चाहिँ नि बढी रमाइराख्नु भएको छ। कुनै बेला जेरियाट्रिक सोसाइटी खोल्नु भएको थियो, पछिल्लो चरणमा एजिङ नेपाल भनेर वृद्धावस्थाका जुन पीडाहरू छन् त्यस विषयमा महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ। र यो कविता वा प्रस्तुति भनौँ हेर्दा त एकदम हल्का जस्तो लाग्यो होइन, तर कस्तो मार्मिक गम्भीर कुरा बोकेर ल्यायो। धेरै धेरै धन्यवाद।
धन्यवाद।
र यसै धन्यवादका सँगै सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि, हाम्रो यो सभा कक्षमा रहनुभएका दर्शकवृन्दहरूलाई धन्यवाद ज्ञापन गर्दै कविज्यूहरूलाई पनि धन्यवाद। आजको काव्य सारथी कृष्णमुरारी गौतम उर्फ चट्याङ मास्टरलाई पनि धन्यवाद।
धन्यवाद।
र म फेरि निम्त्याउँछु कान्ति नेउपाने, हाम्रो कार्यक्रम सञ्चालिका।
आज हामीले विशिष्ट सर्जकहरूका विशिष्ट रचना सुन्यौँ। वाह क्या राम्रोको यो अङ्क आजलाई यति नै। आगामी अङ्कमा पनि हामी यस्तै विशिष्ट सर्जकहरूका विशिष्ट रचना लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम हेरिरहनुहोस्। नमस्कार।